नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रसङ्घमा प्रतिबद्धता जनाएको 45 वर्षपछि उपभोक्ता अदालत गठन, ऐन बनेको 6 वर्ष र सर्वोच्चले परमादेश दिएको 3 वर्षपछि मात्रै उपभोक्ता अधिकार सुनिश्चित गर्ने प्रयास।
कानून कार्यान्वयनको ढिलासुस्ती हटाउँदै देशलाई अघि बढाउन अध्यादेश ल्याइएको प्रधानमन्त्री केपी ओलीको प्रष्टीकरण। 6वटा अध्यादेशबाट 29वटा कानून संशोधन गर्ने।
प्रधानमन्त्री केपी ओली सरकार जनताप्रति गम्भीर नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आरोप, दुनियाँलाई ठग्न प्रधानमन्त्री भएको टिप्पणी।
स्रोत सुनिश्चित नभएको कारण देखाउँदै सरकारले चालु आर्थिक वर्षको बजेट घटायो। स्रोत सुनिश्चित भइसकेका दाते निकायका आयोजनाको दयनीय हालतबारे भने मौन।
स्थानहरू पाथिभरा केबुल कार बनाउने पक्षमा रहेको उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी, विदेशमा बस्ने भरम छरेर विरोध गरिरहेको टिप्पणी।
दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टी सत्तामा। दिल्ली विधानसभा चुनावमा हार स्वीकार्दै आम आदमी पार्टीका नेता पूर्व मुख्यमन्त्री केजरीवालले भने जनताको निर्णय स्वीकार्य छ।
र फ्रेन्च युथ क्लब डडेलधुरा धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेटको फाइनलमा पहिलो सेमिफाइनलमा न्यू होराइजन बुटवल 5 विकेटले पराजित।
अब समाचार विस्तारमा। उपभोक्ताको अधिकार सुनिश्चित गर्न राष्ट्रसँग प्रतिबद्धता जनाएको 45 वर्षपछि बल्ल सरकारले उपभोक्ता अदालत गठन गरेको छ। हाललाई काठमाडौँ उपत्यकाको 3 जिल्ला मात्रै हेर्ने गरी उपभोक्ता अदालत गठन गरिएको हो। संविधानले नै उपभोक्ता हकको व्यवस्था गरे पनि कानून पालना नहुँदा र मुद्दा हेर्ने अदालतको अभावमा उपभोक्ताहरू पाइले पछि ठगिँदै आएका छन्। राष्ट्रसँग प्रतिबद्धता जनाएको 45 वर्षपछि ऐन जारी भएको 6 वर्ष र सर्वोच्च अदालतले परमादेश दिएको 3 वर्षपछि मात्रै सरकारले उपभोक्ता अदालत गठन गरेको हो।
सरकारले रामप्रसाद शर्मा, गेहेन्द्र रेग्मी र आनन्द पोखरेललाई न्यायाधीश नियुक्त गरी पहिलो पटक उपभोक्ता अदालत गठन गरेको छ। आगामी चैत 3 गतेबाट काम सुरु गर्ने गरी गठन भएको अदालतले उपभोक्ता अधिकारसँग सम्बन्धित क्षतिपूर्तिजन्य, कसुरजन्य र नेपाल सरकारले तोकेका अन्य मुद्दा हेर्ने अधिकार पाएको छ। नेपालको संविधानको धारा 44 मा उपभोक्ताको अधिकारको व्यवस्था गरिएको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41 मा उपभोक्ता अदालत गठन गर्ने उल्लेख छ। ऐन जारी भएको 6 वर्ष र सर्वोच्च अदालतले परमादेश दिएको 3 वर्षपछि मात्रै सरकारले उपभोक्ता अदालत गठन गरेको हो। अधिवक्ता तथा उपभोक्ता अधिकार कर्मी कुमारी खरेलले दायर गरेको रिटमा सर्वोच्च अदालतले 2078 फागुनमा उपभोक्ता अदालत गठन गर्न सरकारलाई परमादेश दिएको हो। नेपालले राष्ट्रसंघमा सन् 1985मै उपभोक्ताको अधिकार स्थापित गर्ने प्रतिबद्धता जनाइसकेको छ। त्यसको 45 वर्षपछि उपभोक्ताको अधिकार सुनिश्चित गर्न सरकारले बल्ल कम्मर कसेको हो। संविधानको धारा 44 मा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेका उपभोक्तालाई कानून बमोजिम क्षतिपूर्ति पाउने हक हुने व्यवस्था गरेको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐनको दफा 50 मा उपभोक्ताले क्षतिपूर्ति दावी गर्न सक्ने व्यवस्था छ। संविधानदेखि ऐनले समेत उपभोक्ताको अधिकारलाई उच्च प्राथमिकतामा राखेको छ। अब भने ढिलै भए पनि न्यायिक प्रक्रियाको व्यवस्था गरिएको छ। उपभोग्य वस्तुमा मात्रै होइन, शिक्षा, स्वास्थ्य लगायतका हरेक सेवामा उपभोक्ता ठगिँदै आएका छन्। उपभोक्ता अदालत कार्यान्वयनमा आएपछि अन्य अदालतमा जस्तो मुद्दाको झन्झट नहुने र बजारमा देखा पर्ने समस्याबारे तत्काल फैसला गर्न सकिनेछ। यस्तै सार्वजनिक रूपमा घोषणा गरिएका सेवा नदिएमा उपभोक्ताले क्षतिपूर्ति दावी गर्न सक्नेछन् भने उपभोक्ता अदालतले कालो बजारी गर्नेलाई तत्काल जरिवाना समेत गर्न सक्नेछ। उपभोक्ताको हक हित संरक्षण ऐनको दफा 50 मा क्षतिपूर्तिको व्यवस्था गरिएको छ, जसबाट उपभोक्तालाई हानि नोक्सानी भएको हो उसैबाट क्षतिपूर्ति भराई पाऊँ भनेर अदालत समक्ष 6 महिनाभित्र उजुरी गर्न सक्ने व्यवस्था छ। उपभोक्ता अदालत 3 सदस्य हुन्छ। यो अदालतले पनि भ्रष्टाचारको मुद्दा हेर्ने विशेष अदालत वा विशेषज्ञ रहने न्यायाधिकरणहरू राजस्व, ऋण असुली जसरी नै मुद्दाको सुनवाई गर्नेछ। एकाधिकार, सिन्डिकेट र कार्टेलिङ, आवश्यकता भन्दा बढी सञ्चय गर्ने, विद्युत, खानेपानी, टेलिफोन, सूचना प्रविधि, स्वास्थ्य, शिक्षा तथा परामर्श, यातायात, ढल निकास, बैंकिङ वा त्यस्तै प्रकृतिका अन्य सेवा, कानुनी, चिकित्सा र इन्जिनियरिङ जस्ता क्षेत्रमा उपभोक्तामाथि ठगी गर्नेलाई जवाफदेही बनाउँदै कानुन बमोजिम कारबाही गर्ने क्षेत्राधिकार उपभोक्ता अदालतलाई तोकिएको छ। यो अदालतले 3 थरीका मुद्दा हेर्नेछ। पहिलो उपभोक्ताको क्षतिपूर्ति, दोस्रोमा उपभोक्ता विरुद्धको कसुर 3 वर्षभन्दा बढी कैद हुने र तेस्रोमा वस्तु र सेवासँग जोडिएका मुद्दा जसलाई अन्य मुद्दा भनेर राजपत्रमा प्रकाशित हुनेछ। ऐनको दफा 38 मा 12 वटा कसुरमा सजाय हुने उल्लेख छ। झुटा लेबलिङ गरेमा वा लेबलिङ नगरेमा, अनुचित व्यापारिक क्रियाकलाप गरे वा गराए, तोकेको मूल्यभन्दा बढीमा बिक्री गरे, मापदण्ड विपरीत सेवा वा वस्तुको बिक्री गरेमा र अनुगमनका क्रममा सहयोग नगरेमा सजाय गर्ने व्यवस्था ऐनमा छ। यस्ता मुद्दा उपभोक्ता अदालतपछि उच्च अदालतमा पुनरावेदन गर्न पाइनेछ। उपभोग्य वस्तुमा हुने मिसावट र उपभोक्ताले सामान खरिद गर्दा पाइलै पछि ठगिने क्रम अब भने केही हदसम्म रोकिने अपेक्षा गरिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याएको प्रस्ट्याउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल पुलिस क्लब the blue पेभिलियनको उद्घाटन समारोहमा प्रधानमन्त्री ओलीले कानुन कार्यान्वयनको ढिला सुस्तीलाई हटाउन अध्यादेश ल्याएको प्रश्न गर्नुभएको हो। कानुनका कमी, कार्यान्वयनका बाधा, प्रशासनिक ढिला सुस्ती आदिले जनता दुखी भइरहेको उल्लेख गर्दै उहाँले 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने स्पष्ट गर्नुभयो। कानुन कार्यान्वयनको उल्झनका कारण नागरिकमा वितृष्णा पैदा हुने गरेको प्रधानमन्त्री ओलीको भनाइ छ। उहाँले कानुनका जटिलता र कानुन कार्यान्वयनका ढिला सुस्तीलाई उल्झनलाई हटाउन तथा देशको हित, विकास, शान्ति, सुरक्षा, अमन चयनका लागि अध्यादेश ल्याएको दोहोर्याउनु भएको छ।
कानुनका कमी, कानुन कार्यान्वयनका कमी, प्रशासनिक ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइराखेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ। ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ।
प्रधानमन्त्री ओलीले नेपाल प्रहरी आफन्तहरूको संस्था नभई सबै प्रहरीको घर भएकाले कार्य सम्पादनका आधारमा बढुवा हुनुपर्नेमा जोड दिनुभयो। प्रहरी स्वाभिमानी संस्था भएकाले देशको आवश्यकता विपरीतका कामहरू हुनु नहुने प्रधानमन्त्रीको भनाइ छ। कार्यक्रममा गृहमन्त्री रमेश लेखकले नीतिगत र कानुनी सुधारका लागि काम गरिरहेको बताउनुभयो। उहाँले सरकार गठन भएको 7 महिनामा काम, लक्ष्य, उद्देश्यहरू र क्रियाकलापहरूलाई प्राथमिकीकरण गरी काम गरिरहेको दावी गर्नुभयो। गृह मन्त्रालयले नेपाल प्रहरीको नयाँ ऐन, सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी ऐन, आमाको नामबाट नागरिकता प्राप्त गर्न सकिने गरी नेपाली नागरिकता ऐन र अध्यागमन ऐन समय सापेक्ष अघि बढाइसकेको गृहमन्त्री लेखकको भनाइ छ।
नेपाल प्रहरीको ऐन 2012 सालमा बनेको थियो। त्यसपछि लगातार संशोधनहरू भए, तर समय सापेक्ष रूपले नयाँ कानुन बन्न सकेको थिएन र अहिले गृह मन्त्रालयले नेपाल प्रहरीको नयाँ ऐन तर्जुमा गरेर सबै सम्बद्ध आवश्यक मन्त्रालयहरूको सहमति र सहकार्यका साथ मन्त्री परिषदबाट पारित गरेर सङ्घीय संसदको प्रतिनिधि सभामा दर्ता गरिसकेका छौँ, प्रस्तुत गरेका छौँ। चाँडै यसमा प्रतिनिधि सभामा छलफल हुने मैले विश्वास लिएको छु। त्यसका साथसाथै हामीले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी ऐन पनि समय सापेक्ष रूपले नयाँ तर्जुमा गर्ने गरी मस्यौदा प्रतिनिधि सभामा प्रस्तुत भइसकेको छ।
यसैगरी प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले नेपाल प्रहरीको कर्तव्य र जिम्मेवारीका दायरालाई सङ्कुचन नगरी नागरिकको सेवाको वृहत दायरामा पहिचान गरी जिम्मेवारी तोकिनु आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल प्रहरीले जिम्मेवारी हरेक परिस्थितिहरूमा निष्ठापूर्वक वहन गरेको भन्दै आन्तरिक स्थितिलाई मजबुत बनाउने व्यवस्था मिलाउनु पर्ने अहिलेको टटकारो आवश्यकता भएको उल्लेख गर्नुभयो।
हरेक विषम परिस्थितिहरूमा राज्यका हरेक जिम्मेवारी निष्ठापूर्वक वहन गरेको इतिहास छ। तसर्थ आगामी दिनमा नेपालको संविधान र प्रचलित कानुनको रोहमा नेपाल प्रहरीको कर्तव्य र जिम्मेवारीका दायरालाई सङ्कुचन होइन, राज्यको उपस्थिति र नागरिक सेवाको बृहत दायरा पहिचान गरी सोही अनुरूप जिम्मेवारी तोकिनु आवश्यक छ र आन्तरिक आदेशको श्रृङ्खला मजबुत बनाउने गरी तदनुसारको व्यवस्था मिलाउनु पर्ने अहिलेको झन् टड्कारो आवश्यकता हो। नागरिक प्रशासनको आधारभूत मान्यता र न्यायका मान्य सिद्धान्तले केवल जवाबदेही, जिम्मेवारीयुक्त, व्यावसायिक र सेवामूलक प्रहरी सेवाको अपेक्षा राख्दछ।
प्रहरी महानिरीक्षक कुँवरले प्रहरी समाज र राष्ट्रको अपरिहार्य संस्था भएको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा प्रथम उपत्यका प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री केपी ओली सरकार र जनताप्रति गम्भीर नभएको आरोप लगाउनु भएको हो। उहाँले रातारात ल्याइएको भन्दै अध्यादेशको विरोध पनि गर्नुभयो। ओलीलाई प्रधानमन्त्री पद चाहिएकाले दुई कम्युनिस्ट पार्टीहरू मिलेर बनाएको सरकार ढालेर कांग्रेससँग मिल्न गएको अध्यक्ष नेपालको भनाइ छ। उहाँले दुनियाँ ठग्नको लागि ओली प्रधानमन्त्री बनेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओली देश चलाउनको लागि, जनताको समस्या समाधान गर्नको लागि नभई सत्तालाई आफ्नो स्वार्थमा प्रयोग गर्ने कुरामा केन्द्रित भएको अध्यक्ष नेपालको आरोप छ। उहाँले संख्याको घमण्ड नदेखाउन पनि प्रधानमन्त्री ओलीलाई चेतावनी दिनुभयो।
एउटा सरकार चलिरहेको थियो, त्यो सरकार रातारात बदलियो। बदलिनु पर्ने कारण के थियो? त्यसको औचित्य के थियो? दुईटा कम्युनिस्ट पार्टी मिलेर सरकार चलाइरहेको अवस्थामा त्यो सरकार हटाउनु पर्ने कारण के परेको थियो? प्रधानमन्त्री पदै चाहिएको थियो भने त्यो पदको निम्ति त्यहीँ पनि सम्भवतः बार्गेनिङ गरेको भए प्रचण्डजीले छोडिदिनुहुन्थ्यो कि क्या हो? अब नछोडेको भए हामीलाई पनि भनेको भए बनाइदिनुहोस् न एकचोटि फेरि प्रधानमन्त्री सङ्ख्या थप्नु छ भने बनाइदिनुहोस् भन्थ्यौँ होला। त्यही प्रधानमन्त्री बन्नका लागि जन दुनियाँलाई ठग्नका लागि संविधान संशोधन गर्नु छ भने गफै हाँके हो भने त्यो गफको के काम? अब संविधान संशोधनको विषय पनि अब 87को विषय बन्न पुगेको छ।
अध्यक्ष नेपालले एमालेसँग एकता गर्ने कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। माओवादीसँग पनि धेरै कुरामा मत भिन्नता रहेकोले मिल्ने सम्भावना नरहेको, तर नेता वामदेव गौतम र डाक्टर भीम रावललाई स्वागत गर्न तयार रहेको अध्यक्ष नेपालले बताउनु भएको छ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशनमा प्रवासमा रहने सदस्यहरूका लागि अनलाइन मतदानको व्यवस्था गरिने भएको छ। शनिबार काठमाडौँमा प्रथम राष्ट्रिय महाधिवेशनका सम्बन्धमा आयोजित पत्रकार सम्मेलनका क्रममा पार्टीकी नेत्री हिचला एमएलए प्रवासमा रहने सदस्यहरूका लागि अनलाइन मतदानको व्यवस्था गर्ने जानकारी दिनुभएको हो। उहाँले समावेशिताको मर्म अनुसार पदाधिकारी चयन गर्ने स्पष्ट गर्नुभयो। अध्यक्ष, महासचिव र कोषाध्यक्ष खुल्ला प्रतिस्पर्धाको आधारमा छनौट हुने र उपाध्यक्ष समूहगत प्रतिस्पर्धाको आधारमा चयन हुने बताउनुभयो।
हामीले 24 गते मात्रै हामीले एउटा मक इलेक्सनको एक्सर्साइज पनि गरेका थियौँ है। त्यो दृष्टिकोणबाट हामीले किन गर्यौँ त भन्दाखेरि हामीले एउटा नितान्त नयाँ एउटा एक्सपेरिमेन्ट गर्दैछौँ। समावेशीलाई साँच्चै त्यसको मर्मलाई समेट्ने गरिकन हामीले गरेका छौँ। हाम्रो पदाधिकारीमै हामीले चाहिँ समावेशी अन्तर्गत अध्यक्ष, महासचिव र कोषाध्यक्ष फ्री कम्पिटिसनको आधारमा, व्यक्तिगत फ्री कम्पिटिसनको आधारमा छ भने तपाईको चाहिँ नि उपाध्यक्ष ग्रुप कम्पिटिसनको माध्यमबाट आउने, सचिवमा चाहिँ नि महिलालाई प्राथमिकता दिएर चाहिँ नि बाँकीलाई चाहिँ फ्री इलेक्सनको माध्यमबाट गर्दैछौँ।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका नेता कृष्ण शर्माले राजनीतिक समस्या मात्र नभई समाधान पनि भएको बताउनुभयो। उहाँले अहिले पुराना राजनीतिक दलहरूले समस्या मात्रै उजागर गर्ने गरेको, जनताको भावनालाई समातेर सत्तामा जाने र सत्ताको दोहन गर्ने काम गरिरहेको आरोप लगाउनुभयो।
राजनीति भनेको समस्या मात्र होइन, समाधान हो। आज पुराना दलहरूले खालि समस्या मात्रै उजागर गर्ने र जनताको भावनात्मक सेन्टिमेन्ट क्याच गरेर सत्तामा जाने, सत्तामा गएर राज्यको दोहन गर्ने र देशलाई गरिबी, बेरोजगारी र परनिर्भरताको दुष्चक्रमा फसाउने काम गरिरहेछन्। अब त्यो एउटा चाहिँ धारा होइन कि नयाँ धारा, नयाँ धाराबाट अब हामीले समाधान सहितको नयाँ शक्ति भनेको समाधान हो, उत्तर हो, प्रश्न होइन, समस्या होइन। त्यो दिशामा हामीले हाम्रो सङ्गठनलाई अगाडि बढाउँदैछौँ र हाम्रो महाधिवेशन आयोजक समितिको संयोजकले नयाँ युगको नयाँ कार्यभार, वैकल्पिक राजनीतिको औचित्य र आधार भनेर दस्तावेज पेश गर्दै हुनुहुन्छ।
उहाँले पार्टीको महाधिवेशन नेपालको राजनीतिक प्रणालीलाई पुनर्संरचना गर्ने र नेपालको राष्ट्रिय राजनीति नयाँ दिशामा मार्ग प्रशस्त गर्ने वैकल्पिक राजनीतिक धार भएको बताउनुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशन माघ 27 गतेदेखि सुरु हुँदैछ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आम्दानी र खर्चको लक्ष्य नभेटिने निश्चित भएपछि सरकारले चालु आर्थिक वर्षको बजेट 1 खर्ब 67 अर्बले घटाएको छ। 18 खर्ब 60 अर्बको बजेट विनियोजन गरेकामा अर्धवार्षिक समीक्षापछि 16 खर्ब 92 अर्ब कायम गरिएको छ। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेटमा स्रोत सुनिश्चित नभएका धेरै कार्यक्रमहरू राखिएको, हचुवाको भरमा आयोजना छनौट गरिएको, हजारका आयोजना पनि केन्द्रमा राखिएको लगायतका कारण देखाउँदै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटलाई संशोधन गरेका हुन्। तर स्रोत सुनिश्चित भइसकेका दात्री निकायको सहयोगको आयोजनामा पनि हालत दयनीय छ।
बजेटमा स्रोत सुनिश्चित नभएका धेरै कार्यक्रम राख्ने, हचुवाका भरमा आयोजना छनौट गर्ने लगायतका कारण भन्दै अर्धवार्षिक समीक्षामा बजेट संशोधन गर्ने परम्पराले यसपटक पनि निरन्तरता पाएको छ। चालु आर्थिक वर्षको बजेट 1 खर्ब 67 अर्बले घटाइएको छ। तर त्यो पनि खर्च हुन नसक्ने अर्थविदहरूको विश्लेषण पनि सार्वजनिक भइसकेका छन्। स्रोत सुनिश्चित नभएका धेरै कार्यक्रम राख्ने तर जुटाउन नसक्ने एउटा पाटो होला, तर विदेशी दात्री निकायबाट स्रोत सुनिश्चित भई अघि बढेका आयोजनाले समेत खासै प्रगति लिन नसकेको जवाफ चाहिँ सरकारले दिन आवश्यक नै ठान्दैन। सरकारले संसदमा प्रस्तुत गरेको चालु आर्थिक वर्षको पहिलो 6 महिनाको विवरण अनुसार यो अवधिमा दात्री निकायको सहयोगमा अघि बढेका आयोजनाको प्रगति जम्मा 17.70% देखिएको छ। यसको जवाफ दिन सरकार आवश्यक नै ठान्दैन। यो वर्ष दात्री निकाय मध्ये विभिन्न निकायको 13वटा कार्यक्रम अन्तर्गत 2 खर्ब 3 अर्ब 67 करोड 78 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। त्यसमध्ये 36 अर्ब 6 करोड 71 लाख रुपैयाँ बजेट खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसमा Nepal school educational sector plan SESP र IMF को विस्तारित कर्जा सुविधाको प्रगति 35% भन्दा धेरै देखिएकोमा केही सन्तोष गर्न सकिएला। यस्तै युरोपियन इन्भेस्टमेन्ट बैंकको 32%, एडीबीको पब्लिक फाइनान्सियल म्यानेजमेन्ट कार्यक्रमको 29% बजेट खर्च भएको तथ्याङ्क छ। यो अवधिमा सबैभन्दा कम खर्च निकै वाद विवाद र माथापच्ची गरेर संसदबाट नै पारित भएको अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको कार्यक्रममा भएको छ। यो कार्यक्रममा विनियोजित बजेटको जम्मा 8% बजेट खर्च भएको अर्थ मन्त्रालयको तथ्याङ्क छ, जबकि यो परियोजना समय सीमाभित्र पूरा हुनै पर्ने सम्झौता छ। वैदेशिक स्रोत मध्ये प्रतिशतका आधारमा दोस्रो सबैभन्दा कम खर्च एडीबीको देखिएको छ। यो शीर्षकमा 71 अर्ब 58 करोड 29 लाख विनियोजन गरिएकोमा 6 अर्ब 70 करोड 33 लाख अर्थात् 9.36% बजेट खर्च भएको छ। यसैगरी विनियोजन गरिएको जापानी सहयोग निकाय जाइकाको सहयोगमा अहिलेसम्म 10.63% खर्च भएको छ। यसमा पनि केही भन्ने कि सरकार?
चालु आर्थिक वर्षको 6 महिनामा केन्द्रको जस्तै प्रदेशहरूको बजेट खर्च निकै निराशाजनक देखिएको छ। सरकारले सार्वजनिक गरेको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन अनुसार अहिलेसम्म प्रदेशको बजेट खर्च वार्षिक लक्ष्यको 16.18% मात्रै छ। कुल 2 खर्ब 78 अर्ब 69 करोड 24 लाखको बजेट ल्याइएका प्रदेश सरकारले गएको पुस मसान्तसम्म 45 अर्ब 9 करोड 38 लाख रुपियाँ बराबर मात्रै खर्च गरेका छन्। सबैभन्दा कमजोर मधेस प्रदेशको बजेट खर्च 5.61% मात्रै भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशले 14.82%, कर्णाली प्रदेशले 15.14% र कर्णाली प्रदेशले प्रतिशत खर्च गरेका छन्। लुम्बिनी र गण्डकी प्रदेशले 6 महिनामा कुल बजेटको समान 19.36% खर्च गरेका छन्। सबैभन्दा ठूलो आकारको बजेट ल्याएको बागमती प्रदेशले 16.27% खर्च गरेको छ। कोशी प्रदेशको बजेट खर्च तुलनात्मक रूपमा सबैभन्दा राम्रो देखिएको छ। पुस मसान्तसम्ममा कोशी प्रदेशले 24.85% बजेट खर्च गरेको छ। मधेस र लुम्बिनी बाहेक सबै प्रदेशले चालु आर्थिक वर्षका लागि वित्तीय व्यवस्था शीर्षकमा बजेट ल्याएका हुन्, तर कुनै पनि प्रदेशले यो शीर्षकको बजेट खर्च गर्न सकेका छैनन्। वित्तीय व्यवस्था शीर्षकको सबै प्रदेशको बजेट खर्च शून्य छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पाथिभरा केबल कार बनाउन स्थानीयवासीहरूको साथ रहेको दावी गर्नुभएको छ। शनिबार पाथिभरा देवी दर्शन केबल कार प्रणालीको तर्फबाट काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष ढकालले स्थानीयवासीहरूको साथ रहेको दावी गर्नुभएको हो। 300 जनासँग गरेको सार्वजनिक सुनवाईमा स्थानीयको प्रतिनिधित्व गर्दै 25 जना मध्ये 2 जनाले मात्रै असहमति जनाएको उहाँले बताउनु भएको छ। ताप्लेजुङवासीको अधिकांशको मत केबल कार बनाउनुपर्छ भन्नेमा रहेको भन्दै अध्यक्ष ढकालले जिल्ला बाहिरका र विदेशमा बस्नेहरूले त्यहाँको विकासको उपभोग गर्ने तर नेपालमा हुन लागेको विकासको विरोध गरिरहेको टिप्पणी गर्नुभयो। ताप्लेजुङमा केबल कार बनेसँगै आर्थिक गतिविधि चलायमान हुने, रोजगारी सिर्जना हुने पक्ष महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। केबल कार निर्माण भएसँगै 300 रोजगारी थपिने र जसमा 80% ताप्लेजुङवासीले नै रोजगारीको अवसर पाउने अध्यक्ष ढकालले तर्क गर्नुभयो। ताप्लेजुङवासीले पाउने अवसरमा खेलवाड गर्न बाहिर बस्नेहरू लागिरहेको उहाँको भनाइ छ।
ताप्लेजुङभन्दा बाहिरका चाहिँ साथीहरू जुन अरू जिल्लाको र अझ यसमा चाहिँ भन्नुपर्दाखेरि नेपालभन्दा बाहिर जो चाहिँ उहाँहरू चाहिँ बाहिर बस्नु भएको छ, कोही चाहिँ युरोप बस्नु भएको छ, कोही अमेरिका बस्नु भएको छ, कोही अरू विभिन्न मुलुकहरूमा चाहिँ बस्नु भएको छ। वास्तवमा उहाँहरूले चाहिँ जुन बाहिर बस्ने, उहाँहरूले जुन बाहिर विदेशी चाहिँ विकसित मुलुकको चाहिँ उहाँले आफूले इन्जोय गरिरहनु भएको चाहिँ छ, त्यहाँको बेनिफिट, त्यहाँको सुविधाहरू लिनुभएको चाहिँ छ। तर ताप्लेजुङमा चाहिँ बन्नु हुँदैन भनेर ताप्लेजुङवासी जुन आम जुन एउटा चाहिँ त्यहाँको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ वास्तवमा यो बन्नु हुँदैन भनेर गलत हिसाबको चाहिँ वास्तवमा चाहिँ उसको चाहिँ हिसाबले एउटा चाहिँ त्यो दिएको छ। त्यो जुन ताप्लेजुङभन्दा बाहिरको मान्छेले बन्नु हुँदैन भनेर भनेको चाहिँ छ।
अध्यक्ष ढकालले पाथिभरामा केबल कार सम्बन्धी संरचना गलत हिसाबले नबनाइएको पनि स्पष्ट पार्नुभयो। उहाँले पाथिभरा देवी दर्शन केबल कार प्रणालीले बनाउने सबै संरचना प्रकृति मैत्री हुने पनि दावी गर्नुभएको छ। 5 तारे होटल नभएर सामान्य स्तरको पूर्वाधार मात्रै बनाउन लागेको उल्लेख गर्दै उहाँले अक्सिजन लगायतको स्वास्थ्य केन्द्र, शौचालय र तातो र चिसो पानीको व्यवस्थाको लागि सामान्य संरचना बनाइने स्पष्ट पार्नुभयो। ढकालले मन्दिरको भेटीसँग केबल कारको कुनै सरोकार नरहेको र कुनै पनि हिसाबमा धार्मिक आस्था खलबलाउने काम नगर्ने प्रतिबद्धता जनाउनु भएको छ।
वास्तवमा चाहिँ त्यो मन्दिरको चाहिँ भेटीको चाहिँ भन्नाले यो केबल कारसँग कुनै सरोकारै चाहिँ छैन। केवल बेसिक लेभलको चाहिँ एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्टको रूपमा जुन तल काफ्लेपाटीसम्म चाहिँ जुन एउटा गाडीहरू भनौँ न, एउटा चाहिँ पोल्युसन चाहिँ वाला चाहिँ गाडीहरू गएर जुन एउटा मान्छे त्यहाँ पुग्छ भने यो त भन्नाले टोटल्ली पोल्युसन फ्री भन्नाले एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्ट भनौँ अथवा काफ्लेपाटीको सडक चाहिँ भए जस्तै त्यो काफ्लेपाटीबाट यो सम्म चाहिँ एक किसिमको भन्नाले चाहिँ बाटो चाहिँ भयो र त्यो बाटोमा चाहिँ गुड्ने चाहिँ गाडी भनेको केबल कार भयो। यसको मतलब यो संरचनाले अथवा यो केबल कारले कुनै पनि हिसाबमा चाहिँ धार्मिक आस्था भन्नाले चाहिँ खलबलाउने अथवा चाहिँ भन्नाले धार्मिक जुन हिसाबले अहिले जुन उसमा चाहिँ आइराखेको छ त्यो चाहिँ एकदमै फरक हिसाबले चाहिँ आइराखेको हुनाले।
अध्यक्ष ढकालले सांस्कृतिक सम्पदाको संरक्षण र जगेर्ना गर्दै पर्यटन प्रवर्धनको लागि केबल कार बनाउन लागेको बताउनुभयो। केबल कारको लागत अनुमान करिब 3 अर्बको रहेको जानकारी दिँदै उहाँले एक वर्षभित्रमा पाथिभरा केबल कार निर्माण गरी मन्दिरको दर्शन गराइने बताउनुभयो।
सूचना प्रविधिको तीव्र विकाससँगै नेपालमा पछिल्लो समय पुस्तक पढ्ने पठन संस्कृति घट्दै गएको छ। पठन संस्कृति कम हुँदै गएकाले नेपालमा रहेका 928 वटा सामुदायिक र सार्वजनिक पुस्तकालय मध्ये 227 वटा मात्र सञ्चालनमा छन्।
नेपालमा विक्रम सम्वत 1869 भदौ 15 गते राजा गिरवाण युद्ध विक्रम शाहले पुस्तकालय सम्बन्धी लाल मोहर जारी गरेको पुस्तकालयको इतिहास पाइन्छ। त्यसपछि केशर पुस्तकालय हुँदै पुस्तकालयको विकास भएको हो। नेपालमा राजनीतिक परिवर्तनको बिगुल पुस्तकालयबाट नै फुकिएको थियो। लाइब्रेरी पर्व मकै पर्वले नेपालीहरूमा निरङ्कुश शासनका विरुद्ध आन्दोलन गर्ने चेतनाको बीजारोपण गराएको हो। खास गरेर 2007 साल यताका हरेक जसो जनआन्दोलनमा पुस्तकालयको महत्त्वपूर्ण योगदान रहेको छ। शिक्षा मन्त्रालयले पछिल्लो समय 2079 सालमा गरेको सर्वेक्षणमा देशभरि 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय सञ्चालनमा थिए, तर अहिले भने 227वटा मात्र सञ्चालनमा छन्। 701 बन्द भइसकेका छन्।
भनेको यो समग्र समाजको अब यो सरकारी संयन्त्रको यो अध्ययन गर्ने, अध्ययन गराउने र यसको महत्त्व नै घटेर गएको देखिन्छ। किनभने सार्वजनिक पुस्तकालयले एउटा देशको सभ्यतालाई चाहिँ उजागर गर्छ, देशको सभ्यता कस्तो छ भन्ने कुरा त्यसले देखाउँछ। तर यसलाई बजेटमा अथवा सोचमा यसको प्राथमिकता नराख्नु भनेको समाज एक आफ्नो सभ्यताबाट अन्यत्रै जाँदैछ र अध्ययन अध्यापन अथवा यसको एउटा विद्वताको मान्छेको शोध खोजको चाहिँ महत्त्व चाहिँ समाजले कम आकलन गरेको जस्तो देखिएको छ।
त्रिभुवन विश्वविद्यालयसँग 60वटा आङ्गिक क्याम्पस समेत गरी 80 पुस्तकालय सञ्चालनमा छन्। यसैगरी देशका सबै विश्वविद्यालयका क्याम्पसमा कम्तीमा पनि एक एकवटा पुस्तकालय छन्। विद्यालयहरूमा पनि पुस्तकालय छन्, तर ती विद्यार्थीका लागि मात्र केन्द्रित छन्। सर्वसाधारण नागरिकका लागि पढ्न र अनुसन्धान गर्न देशका विभिन्न स्थानमा खोलिएका 928वटा सामुदायिक र सार्वजनिक पुस्तकालय मध्ये 701वटा बन्द भएका छन्। अहिले प्रादेशिक रूपमा कोशी प्रदेशमा 45, मधेसमा 12, बागमतीमा 64, गण्डकीमा 38, लुम्बिनीमा 34, कर्णालीमा 8 र सुदूरपश्चिममा 26 गरी 227वटा मात्र सञ्चालनमा छन्। सञ्चालनमा रहेका पुस्तकालयमा पनि नयाँ पुस्तक उपलब्ध छैनन् भने पढ्ने स्थानका लागि पनि सरकारले राम्रो प्रबन्ध गरेको पाइँदैन। पुस्तकालय बन्द हुनुपर्ने कारण मध्ये हाम्रो पढ्ने बानी पनि कम भएको हो कि भन्ने प्रश्न उठेको छ।
दुई तिनवटा कुरो हुँदो रहेछ। एउटा पढ्नको लागि चाहिँ मान्छेलाई मोटिभेट गरिदिने सङ्ख्या कमजोर भएको जस्तो लाग्छ। त्यसको लागि चाहिँ शैक्षिक प्रतिष्ठानहरू र टिचरहरूकै कमजोरी हो जस्तो लाग्छ एउटा। दोस्रो चाहिँ प्रविधिले गर्दाखेरि पाना पल्टाउने क्रम चाहिँ एकदमै कम भएको छ। तैपनि डिजिटल कपीहरू त पढ्न त परिन्थ्यो नि, यो पढ्नुपर्छ भन्ने भन्दा पनि यसरी पढ्नुपर्छ भनेर सिकाइदिने, मोटिभेट गर्नेवाला पनि एउटा खस्केको छ। अनि तेस्रोवाला चाहिँ नि आजकल यो जेन जी अथवा अल्फा जेनेरेसन आइसके पछाडिको यो चाहिँ प्रविधिले ल्याइदिएको ट्रान्सफर्मेसनले गर्दाखेरि पनि पढ्ने बानी चाहिँ निकै कमजोर भएको हो। यो तुलनात्मक रूपबाट हेर्दाखेरि डिफ्रेन्ट जेनेरेसनमा हेर्दाखेरि वाइ जेनेरेसनले जसरी किताब पढ्दछ अथवा किताबमै पढेकोलाई चाहिँ उसले जति इन्टरनलाइज गर्छ, यो अल्फा जेनेरेसन भनौँ या जेन जी यो चाहिँ अलिक कमजोरमा आएको छ। त्यसो जेनजीको लागि गर्दा प्रविधि एउटा दोषी हो।
शिक्षा र स्वास्थ्य नागरिकका मौलिक हक भित्र पर्छन्। शिक्षा र स्वास्थ्य राज्यले नागरिकलाई प्रत्याभूत गर्ने विषय हुन्। संविधानमा लेखेर मात्र हुन्न, व्यवहारमा कार्यान्वयन पनि हुनुपर्छ। संविधानमा भएको व्यवस्था सरकारले नागरिकका लागि कार्यान्वयन गर्नै सकेको छैन। नागरिकको चेतना अभिवृद्धि गराउन गाउँ सहर जता पनि आधुनिक प्रविधियुक्त पुस्तकालय हुनैपर्छ। देशको संघीय राजधानी काठमाडौँ महानगरमै व्यवस्थित पुस्तकालयको अभाव छ। भ्रिकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा उपयोगी पुस्तक त छन्, तर व्यवस्थित रूपमा पढ्ने स्थानको भने अभाव छ। पछिल्लो समय देशमा नाम चलेका पुस्तकालयमा सरकारी सहयोग आवश्यक रूपमा प्राप्त हुन सकेको छैन।
यो चाहिँ कस्तो छ भन्दाखेरि शिक्षाको अधिकार जसरी संविधानमै मौलिक हकको रूपमा दर्ज छ, त्यो कुरालाई आत्मसात गर्न नसकेको जस्तो देखिन्छ राज्यका निकायहरूले। जति पनि शिक्षा प्रदान गर्ने अथवा शिक्षा दिने निकायहरू छन् तिनीहरूको संरक्षण सम्वर्धन अब हामीसँग गर्नुपर्ने दायित्व चाहिँ राज्यको हो। र हाम्रोमा चाहिँ सबैभन्दा ठुलो कमजोरी के भएको छ भन्दाखेरि हामीसँग एकदमै केही मात्रै लाइब्रेरीहरू छन् र यो लाइब्रेरीहरूलाई एउटा एक किसिमको प्राविधियुक्त यसको संरक्षण, यसमा भएका किताबहरूको संरक्षण, यसको जनशक्तिलाई विकास गर्ने अहिले धेरैवटा यदि हेर्ने हो भने यही लाइब्रेरी हामीले हेरौँ, यो महानगरपालिका अन्तर्गत पर्छ यो लाइब्रेरी, काठमाडौँ लाइब्रेरी। यसमा चाहिँ जसरी किताबहरू हामीसँग संरक्षित छन् नि, त्यो किताबहरू आफैमा बहुमूल्य छन् कि यसमा चाहिँ व्यक्तिहरूको यदि पहुँच भयो भने कहीँ न कतै त्यो मौलिक हकको संरक्षण चाहिँ हुन्छ र पढ्ने संस्कृतिहरूको विकास हुन्छ।
पुस्तकालय मानिसको चेतनाको विकास गर्ने र अध्ययन अनुसन्धानको मूल थलो हो। राष्ट्रको धरोहरका रूपमा चिनिने पुस्तकालयको विकास र संरक्षणमा सरकारी सहयोग समयानुकूल बनाउँदै जानुपर्छ, किमार्थ घटाउनु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहराको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। खानेपानी मन्त्रालयमा लागेको आगो नियन्त्रणमा लिएको छ। शनिबार बिहान खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा भएको आगलागी केही बेरमै नियन्त्रणमा लिएको हो। बिहान अकस्मात मन्त्रीको कार्यकक्षमा लागेको आगोले केही कागजातहरू जलेको प्रहरीले बताएको छ। आगलागी बारे खानेपानी मन्त्री प्रदीप यादवले विद्युत सर्ट भएकै कारण आगलागी भएको हुन सक्ने आशंका रहेको भन्दै अनुसन्धान भइरहेको बताउनुभयो। शुक्रबार नै विद्युतको तार पोलिएको गन्ध आएको र कार्यालय सहयोगीलाई भनेको जानकारी दिनुभएको छ। पानी तताउने मेसिन होला भनेर छोडेको भए पनि आज भने आगलागी भएको बताउनुभयो। कार्यकक्षमा रहेका दुईवटा टेलिभिजन, एउटा कम्प्युटर, डेस्कटप, पानी तताउने मेसिन, टेबल, सोफा, कुर्सीहरू, कार्पेट लगायतको क्षति भएको तर अति आवश्यक कागजपत्र सुरक्षित रहेको मन्त्री यादवले जानकारी दिनुभएको छ।
अब क्षति भनेको खास गरेर एउटा टेलिभिजन होइन, जो कि सिसी क्यामेराको सबै त्यसमा अब हेरिरहेको थिएँ। अनि एउटा ल्यापटप छ होइन, ल्यापटप होइन भनौँ त्यसलाई कम्प्युटर, अनि एउटा अझ पनि डेस्कटप भन्छ त्यो छ, तिनवटा इलेक्ट्रिक चिजमा त्यो छ, अनि यो पानी तताउने मेसिन छ, टेबल छ, सोफा छ होइन, कुर्सीहरू छन्, अनि त्यसमा अब बाथरुमको सबै सामानहरू जुन छ होइन, अनि कार्पेटहरू होइन, त्यो लगायत अब यही क्षति भएछ। डकुमेन्ट संजोगले बचेको छ, किनकि म जरुरतमन्द डकुमेन्ट, अति आवश्यक डकुमेन्ट मेरो टेबलमा थिएन। म सिग्नेचर गरेर सचिवजीकहाँ पठाइदिन्थेँ, सधैँ पठाइदिन्थेँ मैले।
खानेपानी मन्त्रालयमा पुग्नुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने बताउनुभयो। उहाँका अनुसार विद्युत सर्ट भएको हो वा अन्य केही कारणले आगो लागेको हो भन्ने बारेमा अनुसन्धान भइरहेको छ।
यो अब यो त इलेक्ट्रिक सर्ट देखिन्छ। खानेपानी मन्त्री प्रदीप यादवको कार्यकक्षमा उहाँ बसेको छेउमा प्लगहरूको हिजैदेखि अलिकति स्मेलिङ भइरहेको थियो, अलिअलि हिजैदेखि शङ्का चाहिँ रहेछ। उहाँहरूले फेरि त्यसलाई खोलेर पनि हेर्नुभएछ।
पछि बन्द गरेपछि त्यो इलेक्ट्रिक सर्ट भन्ने नै छ। त्यही पनि मैले प्राधिकरणको टिम बोलाएको छु अहिले, त्यसको इन्भेस्टिगेसन र होल बिल्डिङको वायरिङ एकचोटि चेक गर्ने भनेको छु। अझ डिटेल अब सिसी क्यामेराहरू हेरेपछि आउला। अहिले सरसर्ती हेर्दा नियन्त्रणमा आइसक्यो, खालि एउटा कार्यकर्ता छ, ठुलो क्षति हुन पाएन। दमकल समस्या अहिले हेर्दाखेरि टेबल कुर्सीहरू या जति जे छ कार्यक्रम, अब डिटेल त उहाँहरूले हेर्नु होला, माइन्युटली साना कुराहरू के छ, तर अहिले ठुलो कुराहरू हेर्दा टेबल कुर्सी सोफाहरू जे छ एउटा कोठाको पुरै चाहिँ जलेको अवस्था छ।
क्षति चाहिँ के के भएको छ त खास?
उहाँले मन्त्रालयको पुरा भवन नै विद्युत वायरिङको जाँच हुने पनि बताउनु भएको छ।
सरकारले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि आवासीय चिकित्सकहरूले आन्दोलनका कार्यक्रम रोकेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री विद्या भट्टराई, स्वास्थ्य मन्त्री प्रदीप पौडेल, निजी मेडिकल व्यवसायीका प्रतिनिधि र आवासीय चिकित्सकका प्रतिनिधिहरूसहित छलफलबाट सरकारी सरह तलब भत्ता दिने भएपछि आन्दोलन सकिएको हो। आन्दोलन त रोकियो, तर माग कहिलेदेखि लागू हुन्छ भन्ने अत्तोपत्तो छैन।
सरकारले गरेका हरेक निर्णय विवादास्पद हुँदा आम नागरिकदेखि कर्मचारीहरू सडकमा उत्रेर आन्दोलन गर्ने गरेका उदाहरण थुप्रै छन्। सरकारवालाहरूले गरेका निर्णयहरूलाई प्रतिकार गर्दै सडकबाट सरकारको ध्यानाकर्षण गराउन आन्दोलनमा होमिँदा कसैको माग सम्बोधन हुने गरेको छ, तर कतिपयको माग ज्यूका त्यौं छन्। सरकारसम्म आवाज पुर्याउन सडक संघर्षको परिपाटीले नेपालमा जग नै गाडिसकेको छ। केही हप्ता अघि श्रमको शोषण गरेको भन्दै सडक संघर्षमा आएका आवश्यक चिकित्सकहरूले सरकारलाई मनाउन एक हप्ता सडकमा बिताए पनि आवश्यक चिकित्सकको पारिश्रमिक आठौं तहका सरकारी कर्मचारी सरह 48,700 रुपियाँ दिन सरकारले प्रतिबद्धता जनाएपछि चिकित्सकहरूले आन्दोलन रोकेका छन्।
म अहिले चाहिँ यहाँ सङ्घर्ष समितिको संयोजकको रूपमा आएको हो।
डाक्टर साहब नै यहाँ सडकमा आउनुको कारण के हो?
हामीसँग बारम्बार हामीमाथि शोषण भइरहेको छ, चिकित्सकहरूमाथि श्रम शोषण, आर्थिक शोषण, मानसिक तनावको कुराहरू भइरहेको छ। यो कुराहरू कम गर्नुपर्छ भनेर हामीले बारम्बार आन्दोलन र सङ्घर्ष पनि गऱ्यौँ। त्यसपछि सम्झौताहरू पनि भयो, तर त्यो सम्झौतालाई लत्याउँदै जिम्मेवार निकायहरू चाहिँ गलत बाटोमा हिँड्न खोजिरहेको भएर हामी बाध्य भएर सडकमा उत्रिनु परेको हो।
कुनै पनि हिसाबमा रहरको कुरा चाहिँ होइन, यो चाहिँ बाध्यता हो। सरकारलाई हामीले पटक पटक धेरै पटक भनौँ न सम्झाइसकेको, झकझकाइरहेको र पहिलो चिकित्सा शिक्षा सङ्घर्ष समितिले दिएको प्रतिवेदन पनि सरकारले ठिक छ, यो त भएकै रहेछ, शोषित त भएकै रहेछन् चिकित्सकहरू, उनीहरू त मारमा परेकै रहेछन् भनेर सो प्रतिवेदनलाई लागू गर्न भनी दिएको। तर नेपाल सरकारले चाहिँ जालसाजीमा पारेर केही चाहिँ माफियाहरू अथवा भन्नुहोस् केही व्यापारीहरूको आश्वासन चङ्गुलमा परेर चाहिँ जुन हाम्रो मागहरू लत्याउने प्रयास भएको छ, त्यसको विरुद्धमा सम्पूर्ण आवश्यक चिकित्सकहरू, सम्पूर्ण इन्टर्न डाक्टरहरू, सबै साथीहरू चाहिँ एकजुट भएर लागिरहेका छौँ।
आवश्यक चिकित्सकहरूले हप्ताको 100 घण्टा काम गर्दा पनि श्रमको उचित मूल्य पाउन नसकेको गुनासो बल्ल सम्बोधन गर्न सरकार तयार भएको हो।
धेरैलाई अवगत नै होला, अहिलेको यत्रो आज हाम्रो एकै हप्ता जस्तो चलिरहेछ होइन। अब हाम्रो मुख्य आन्दोलन भनेको अहिलेको चाहिँ हामी आवश्यक प्राइभेटबाट भनौँ न, प्राइभेट कलेजहरूमा चाहिँ तपाईँको चाहिँ रेजिडेन्टलाई चाहिँ फर्स्ट इयर होस्, सेकेन्ड इयर, थर्ड इयर चाहिँ एउटा आठौँ तहको चाहिँ स्यालेरी दिनुपर्ने, जुन अहिले हामीले चाहिँ होइन अब सबैको हेरेर 17,000देखि 19,000मा काम गरिरहेका छौँ, त्यो चाहिँ आठौँ तहको हुनुपर्ने भन्ने मागले हामी यहाँ उपस्थित भएका छौँ।
अब यहाँ चाहिँ सडकमा नआइकन धेरै कुरा चाहिँ पुरा हुँदै हुँदैन भन्ने जस्तो हाम्रो आभास छ। किनभने सानो सानो कुराको लागि पनि जहिले पनि आन्दोलन गर्न यहीँ सडकमै आउनु परिरहेछ। चाहे त्यो हाम्रो सेक्युरिटी सेफ्टीको कुरा होस् या आर्थिक समस्याहरूको कुरा होस् या तपाईँको साधारण साधारण सुविधा जुन हरेक नागरिकले पाउनुपर्ने सुविधाहरू पनि त्यति सानो सानो कुराको लागि पनि अब सजिलै पाउने भए त यहाँ आएर हामीले काम छोडेर यहाँ आएर आन्दोलन आफ्नो बिरामीहरू छोडेर आफ्नो जस खाना कोही खाना नखाइकन यहाँ आइरहेछ, कोही आफ्नो त्यो हामीले रहर चाहिँ होइन, हाम्रो बाध्यता नै हो यहाँ आइपुग्ने। तर सजिलै पाउने भए चाहिँ यहाँ चाहिँ हामी आइराख्नु पर्ने थिएन। तर सबै कुराको लागि यहाँ स्ट्रगल नगरिकन केही पनि पाउँदैन। त्यही भएर सडकमा नआइकन बस्ने विकल्प चाहिँ हामीले देखेनौँ योपालि। त्यही भएर गएको 10 दिनदेखि चाहिँ यहाँ माइतीघरमा चाहिँ प्रदर्शन भइरहेछ यहाँ डक्टर।
सुरुमा निर्णय गर्ने अनि कडा विरोध जनाए सच्याउने र विरोध नगरे जस्ताको त्यस्तै लागू गर्ने सरकारको प्रवृत्ति नै भइसकेको छ नेपालमा। सरकारले गरेको हरेक निर्णयमा कोही न कोही सडकमा आन्दोलन गर्न उत्रिने गरेका छन्।
सरकारले निर्णय गर्नुभन्दा पहिला सम्बन्धित निकायका विज्ञहरूसँग छलफल गरी निर्णय अगाडि बढाए यसरी सडकबाट विरोध जनाउनु पर्ने अवस्था पक्कै पनि आउने थिएन होला। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुजन बोहरा, काठमाडौँ। परमेश्वर कबीरजीको निर्वाण दिवसको अवसरमा सतलोक आश्रममा दाइजो मुक्त सामूहिक विवाह गरिएको छ। समाजलाई दाइजो मुक्त बनाउने अभियान अन्तर्गत सतलोक आश्रम धनुषामा 12 नव जोडीहरूको दाइजो रहित सामूहिक विवाह गराइएको हो।
धनुषाको मिथिला नगरपालिका 2 बेलाचापी स्थित सतलोक आश्रम धनुषामा 507औं कबीर साहेब निर्वाण दिवस यस वर्ष पनि भव्यताका साथ मनाइएको छ। उक्त समागमको उपलक्ष्यमा सन्त रामपालजी महाराजका अनुयायीहरूद्वारा यही माघ 24 देखि 26 गतेसम्मका लागि आयोजित 3 दिवसीय अखण्ड पाठ तथा विशाल भण्डारा कार्यक्रमको दोस्रो दिन विभिन्न समाज सुधारका कार्यक्रमहरू सम्पन्न गरियो। समाज सुधारक सन्त रामपालजी महाराजको सानिध्यमा हरेक वर्ष कबीर साहेब निर्वाण दिवस मनाउने गरिएको छ। सन्त रामपालजी महाराजको सानिध्यमा सन्त गरीबदासजी महाराजद्वारा रचित अमर ग्रन्थ साहेबको अखण्ड पाठ जारी राख्दै 12 नव जोडीहरूको दाइजो तथा आडम्बर मुक्त विवाह गराइएको छ। उक्त विवाहमा कुनै प्रकारको सरसामान तथा नगद लेनदेन भएको छैन भने बेहुला र बेहुली दुवै पक्षको कुनै पनि खर्च भएन। सर्व आगन्तुकहरूलाई खाने तथा बस्ने व्यवस्था आश्रमकै तर्फबाट विशाल भण्डारामा गरिएको थियो। 17 मिनेटको गुरुवाणीद्वारा 33 कोटी देवी देवताहरूको स्तुति गरी तिनै देवी देवताहरूको साक्षीमा लाखौं श्रद्धालुहरू सामु विवाह सम्पन्न भएको हो। यस प्रकारको विवाहमा कुनै किसिमको मांसाहार तथा नशालु पदार्थ आदि सेवन गर्न पूर्ण रूपमा निषेधित हुन्छ। समाजबाट दाइजो रूपी कुप्रथालाई समाप्त पार्न सन्त रामपालजी महाराजको दाइजो मुक्त समाज अभियान अन्तर्गत यो विवाह गराइएको आयोजकले जनाएको छ। यस्ता विवाहले समाजमा प्रत्यक्ष रूपमा सकारात्मक प्रभाव पारेको र समाज परिवर्तित भइरहेको बताइएको छ। गुरुबाट प्राप्त ज्ञानमा आधारित रहेर मानव सेवाको भावना दर्शाउँदै अनुयायीहरूले यस कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीलाई 63 युनिट रक्तदान पनि गरेका छन्। कबीर साहेबजी 507 वर्ष पहिले भारतको उत्तर प्रदेश स्थित सन्त कबीर नगर जिल्लाको मगहर भन्ने स्थानबाट लाखौं मानिसहरूको सामुबाट समसरिक सतलोक गएर निर्वाण धारण गर्नुभएको दिनको सम्झनामा कबीर साहेबको निर्वाण दिवस मनाउने गरिएको छ। काशीमा 120 वर्ष मानव लीला गरी अन्त्यमा मगहरबाट सतलोक जाँदै गर्दाको चित्रण गर्ने आध्यात्मिक प्रदर्शनीहरू पनि कार्यक्रममा राखिएको थियो। यस्ता कार्यक्रम व्यवस्थापन र अनुशासन राज्यले नै अनुसरण गर्नुपर्ने किसिमको रहेको सहभागीहरूले बताएका छन्। जुनसुकै व्यक्ति पनि कार्यक्रममा सहभागी भएर प्रसाद ग्रहण गर्न सक्ने र जति धेरै संख्यामा श्रद्धालु आए पनि सबैलाई निशुल्क भोजन भण्डारा गराइएको छ। कार्यक्रमको पहिलो र दोस्रो दिनमा मात्र करिब 5 लाख श्रद्धालुहरूको उपस्थिति रहेको थियो।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सातौं नेपाल एग्रिटेक इन्टरनेसनल एक्सपो फागुन 2, 3 र 4 गते काठमाडौँमा हुने भएको छ। काठमाडौँको भृकुटी मण्डपमा हुने प्रदर्शनीमा नेपालभित्रका कृषि उद्यमी व्यवसायीका साथै विदेशी व्यवसायी तथा कम्पनीहरू रहनेछन्। प्रदर्शनीमा 100 बढी स्टल रहने मिडिया स्पेस सोसल सोलुसन्स प्रणालीका प्रबन्ध निर्देशक सिरजल भट्टराईले जानकारी दिनुभयो। उहाँले प्रदर्शनीले कृषि कर्मलाई सहज र किफायती बनाउन मद्दत पुग्ने उल्लेख गर्नुभयो। प्रदर्शनीमा साना साना औजार, मेसिन तथा पशुपालन उद्योगमा प्रयोग हुने उपकरणहरू राखिने आयोजकले जनाएको छ। नेपालको कृषि क्षेत्रको यान्त्रिकीकरण सहयोग पुर्याउन प्रदर्शनी कोशी ढुङ्गा साबित हुने विश्वास गरिएको छ। प्रबन्ध निर्देशक भट्टराईले प्रदर्शनीमा सबैलाई निशुल्क प्रवेश रहेको बताउनुभयो। उहाँले प्रदर्शनीले नेपालको कृषि क्षेत्रलाई उपयुक्त हुने नवीनतम प्रविधि तथा सेवाहरूको पहिचान गर्न मद्दत पुग्ने र प्रविधिको प्रयोगबाट कृषि उत्पादनमा समेत वृद्धि भई कृषि उपजमा आत्मनिर्भर बन्न टेवा पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
यो प्रदर्शनीमा के गर्न लागेको छौँ भनेदेखि एउटा पभिलियन बनाएर चाहिँ त्यो पभिलियन चाहिँ एकदम सहुलियत दरमा दिएर नेपालका कृषि र कृषकहरूको उत्पादनलाई चाहिँ हामीले फोकस गरेर फार्मर्स मार्केट भनेर पनि एउटा लगभग 25-30 वटा हाम्रो स्टलहरू रहने गरी हामीले त्यो एउटा पभिलियन पनि यसमा डेभलप गरेका छौँ। जसले गर्दा चाहिँ के हुन्छ भने हजुरको हामीले जुन हिसाबका कम्पनीहरू विदेशबाट लिएर आइरहेका छौँ, जो चाहिँ नि हजुरको थोपा सिँचाइ, डेरी, पोल्ट्री, मल, बिउ बिजनदेखि सबै सेक्टरका मसिनरी, फार्म इक्विपमेन्ट्सहरू सबै सेक्टरका कम्पनीहरूलाई चाहिँ नि नेपालमा भइरहेको उत्पादनहरू पनि उहाँहरूको समक्ष देखाउन सकियो भने एउटा केही साझेदारी गर्ने बाटो खुल्छ कि भन्ने पनि एउटा हो।
प्रदर्शनीमा कुखुरा पालन, माछा पालन, बाख्रा पालन, गाई भैँसी पालन, डेरी, कृषि मेसिनरी, औजार उपकरण, भेटिनरी, खाद्य प्रविधि बारेमा जानकारी गराइनेछ। प्रदर्शनीमा फरक फरक समूहका स्टलहरू रहने आयोजकले जनाएको छ। मेलामा देशभरबाट बढी भन्दा बढी अवलोकनकर्ताहरू भित्र्याउने आयोजकको लक्ष्य रहेको छ।
यो साता शेयर बजार 1.5% अर्थात् 42 अङ्कले बढेको छ। यस साता बजार 2679 अङ्कमा पुग्यो। सातामा 5 दिन कारोबार पनि भयो। पहिलो दिन आइतबार 69.80 अङ्कले बढेको बजार सोमबार थप 2.41 अङ्कले बढ्यो। त्यसपछिका 3 दिन लगातार घट्यो। मंगलबार 14.08, बुधबार 4.45 र बिहिबार 11.64 अङ्कले घट्यो। आइतबार 12 अर्ब 95 करोडको कारोबार भयो, जुन कारोबार रकम भदौ यताकै उच्च पनि हो। त्यसपछि भने कारोबार रकम बढ्न सकेन। सोमबार 11 अर्ब 87 करोड, मंगलबार 8 अर्ब 91 करोड, बुधबार 8 अर्ब 95 करोड र बिहिबार 8 अर्ब 9 अर्ब 24 करोडको कारोबार भयो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 5.7% बढ्यो। यसअघि सबैभन्दा धेरै बढेको विकास बैंक सेक्टर यो साता सबैभन्दा धेरै घट्नेमा रह्यो। गत साता यो सेक्टर 5.46% बढेको थियो भने यो साता 2.37% घट्यो। रकमको आधारमा धेरै कारोबार भएका कम्पनीमा एनआरएन इन्फ्रास्ट्रक्चर, नेपाल पुनर्बिमा company, Himalayan power partner, Saptakoshi Vikas bank, Himalayan reinsurance, Sindhu Vikas bank, Sahas Urja, Samling power, Himalaya Urja Vikas company र वरुण हाइड्रो पावर क्रमशः अगाडि रहेका छन्। कारोबार संख्याको आधारमा भने हिमालयन री इन्सुरेन्स, हिमालय ऊर्जा विकास company, Sahas Urja, Myagdi hydro power, NIFRA, Samling power, Varun hydro power, Nepal पुनर्बिमा company, river falls power र सिटिजन्स लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय जनता पार्टी भाजपाले दिल्लीमा 27 वर्षपछि सरकार बनाउने भएको छ। बुधबार भएको दिल्ली विधानसभा चुनावको शनिबार भएको मतगणना अनुसार एकल बहुमत ल्याएर भाजपाले दिल्ली सरकार बनाउने भएको हो। दिल्लीमा सरकार गठनका लागि 36 सिट आवश्यक पर्छ। भाजपाका तर्फबाट दिल्लीमा पछिल्लो पटक सन् 1998मा सुषमा स्वराज मुख्यमन्त्री हुनु भएको थियो। त्यसपछि आम आदमी पार्टी आपका अरविन्द केजरीवालले दुई कार्यकाल शासन गरेपछि यसपटक भने विफल भएको हो। दिल्लीमा निर्वाचनमा लगातार जित्दै आएको आम आदमी पार्टी यसपटकको चुनावमा निकै कमजोर देखियो। चुनावमा दिल्लीका पूर्व मुख्यमन्त्री तथा आपका संस्थापक अरविन्द केजरीवाल पराजित हुनुभयो। केजरीवाल भाजपाका प्रवेश वर्मासँग 3000 भन्दा बढी मतले पराजित हुनुभएको हो। त्यस्तै चुनावमा दिल्लीका पूर्व उपमुख्यमन्त्री मनीष सिसोदिया भाजपा उम्मेद्वार तरविन्दर सिंह मरवाहासँग हार्नु भएको छ। चुनावमा वर्तमान मुख्यमन्त्री आतिशी मार्लेना भने विजयी हुनुभएको छ। यसैबीच दिल्ली विधानसभा चुनावमा हार स्वीकार्दै केजरीवालले जनताको निर्णय स्वीकार रहेको प्रतिक्रिया दिनुभएको छ। सामाजिक सञ्जालमा जारी गरिएको भिडियो सन्देशमा केजरीवालले दिल्ली चुनावको नतिजा अनुसार जनताको निर्णय पूर्ण विनम्रताका साथ स्वीकार गरेको बताउनु भएको छ। जितको लागि बधाई दिँदै उहाँले भारतीय जनता पार्टी दिल्लीका जनताका सबै आशा र अपेक्षाहरू पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। अब जनताले दिएको मतको सम्मान गर्दै रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने उहाँले बताउनुभयो।
प्यालेस्टिनी लडाकु समूह हमासले आज थप 3 जना इजरायली बन्धकलाई रिहा गरेको छ। इजरायल र हमास बीच भएको युद्धविराम सम्झौता अन्तर्गत पाँचौं चरण शनिबार हमासले 3 जना इजरायली बन्धक रिहा गरेको हो। हमासले 56 वर्षीय ओहद बेन अमे, 52 वर्षीय एली सराबी र 34 वर्षीय ओर लेबीलाई मुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। नेपाली विद्यार्थी विपिन जोशी यस पटक पनि मुक्त भएनन्। बदलामा इजरायलले 183 प्यालेस्टिनी बन्दी रिहा गर्नेछ। तीमध्ये 18 जना आजीवन कारावास भोगिरहेका छन्। 54 जनाले लामो जेल सजाय भोगिरहेका छन्। यस्तै 111 जनालाई युद्ध चलिरहेको बेला इजरायली सेनाले बन्दी बनाएको हो। 19 जनवरीबाट लागू भएको युद्धविराम सम्झौता अन्तर्गत 4 पटकमा हमासले 5 थाई नागरिक सहित 13 इजरायली बन्धकलाई तथा इजरायलले 383 बन्दी रिहाई गरिसकेको छ। 42 दिनसम्म चल्ने पहिलो चरणको युद्धविराममा हमासले 33 र बदलामा इजरायलले 1904 जना बन्दीलाई छाड्ने सहमति भएको हो। 33 मध्ये 8 जनाको मृत्यु भइसकेको इजरायली पक्षले दावी गर्दै आएको छ। पहिलो चरणको सहमति कार्यान्वयन भए दोस्रो र तेस्रो चरणको वार्ता सुरु हुने बताइएको छ, जसमा पूर्ण युद्धविराम र गाजा पुनर्निर्माणमा सहमति जुटाइनेछ।
अस्ट्रेलियाली वैज्ञानिकहरूले इन भिट्रो फर्टिलाइजेसन IVF मार्फत पहिलो कंगारू भ्रूण सफलतापूर्वक उत्पादन गरेका छन्। यसलाई संरक्षण प्रयासहरूको एक प्रमुख सफलता मानिएको छ। क्विन्सल्यान्ड विश्वविद्यालयका अनुसन्धानकर्ताहरूको नेतृत्वमा रहेको टोलीले परिपक्व अन्डामा शुक्राणु इन्जेक्सन गरेर पूर्वी खैरो कंगारूको भ्रूण उत्पादन गरेका हुन्। प्रकाशित एक अध्ययनमा उक्त भ्रूण कसरी उत्पादन गरे भन्ने बारेमा विस्तृत रूपमा वर्णन गरिएको छ, जुन मानव IVFमा भने सामान्यतया इन्ट्रासाइटोप्लाज्मिक स्पर्म इन्जेक्सन ICSI गरिन्छ। प्रमुख अनुसन्धानकर्ताहरूले यो अभूतपूर्व उपलब्धिले अस्ट्रेलियाको लोपोन्मुख प्रतिष्ठित मार्सुपियलहरूको संरक्षणलाई समर्थन गर्ने बताएका छन्, जसमा कोआला, वोम्ब्याट, पोसम र तस्मानियन डेलिभरहरू समावेश छन्। पूर्वी खैरो कंगारूहरूलाई तिनीहरूको अत्याधिक मात्राको कारणले अनुसन्धानको विषयको रूपमा छनौट गरिएको थियो। कृत्रिम गर्भाधानको विपरीत ICSIलाई भने प्रचुर मात्रामा जीवित शुक्राणु कोषहरूको आवश्यक नपर्ने बताइएको छ। यसमा केवल एउटा मात्र अन्डामा सिधै इन्जेक्सन गरिन्छ। अनुसन्धानकर्ताहरूको टोलीले अब मार्सुपियल अन्डा र शुक्राणु संलग्न संस्कृति र संरक्षण गर्ने प्रविधिहरू परिष्कृत गरिरहेको बताएका छन्।
अब पालो खेल समाचारको। Friends youth club Dadeldhura Arjun trophy राष्ट्रिय क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। धनगढीमा भइरहेको अर्जुन ट्रफी राष्ट्रिय क्रिकेटको पहिलो सेमी फाइनलमा न्यू होराइजन बुटोललाई 5 विकेटले हराउँदै फ्रेन्च युथ क्लब डडेलधुरा फाइनलमा पुगेको हो। बुटोलले दिएको 83 रनको लक्ष्य डडेलधुराले 15 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको छ। डडेलधुराको लागि कुशल भुर्तेले 46 र आयुष्मान बमले 16 रन बनाएका छन्। बुटोलका प्रिन्स फलले 3 तथा निर्मल गुरुङ र महेश भरले 1-1 विकेट लिए। त्यसअघि फाप्ला क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बुटोल 16 ओभर 1 बलमा 82 रन बनाउँदा अलआउट भएको हो। फुटबलका आरिफ खानले 20 र दीपक डुम्रेले 18 रन बनाए। डडेलधुराका कुशल भुर्तेले 5, अजय चौहानले 3 तथा हेमन्त धामी र अशोक धामीले 1-1 विकेट लिएका छन्। आइतबारसम्म एक उपविजेता धनगढीले समूह बीको विजेता अतरियासँग खेल्नेछ। नेपाल क्रिकेट संघको वार्षिक क्यालेन्डर अनुसार भइरहेको प्रतियोगिताको फाइनल खेल सोमबार हुनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख र उपविजेताले 5 लाख रुपियाँ सहित ट्रफी पाउनेछन्।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङमाथि एक समूहबाट भएको दुर्व्यवहार र कार्यकक्षमा गरिएको तोडफोडप्रति नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA, Nepal Olympic association एनओएले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। एनएनआइपिए र एनओएले शनिबार जारी गरेको विज्ञप्तिमा जस्तोसुकै असहमतिलाई पनि मर्यादित ढङ्गले राख्ने अवसर हुँदाहुँदै खेल सङ्घका नाममा गरिएको अशोभनीय र उद्दण्डताको घोर भर्सना गरेको उल्लेख छ। खेलकुद र खेलाडीको अभिभावक संस्थाका कार्यकारी प्रमुखमाथि गरिएको यस्तो दुर्व्यवहार र तोडफोड जस्ता घटना कुनै हालतमा स्वीकार्य नहुने विज्ञप्तिमा भनिएको छ। यो घटनाले समग्र खेलकुदकै बदनाम भएको उल्लेख गर्दै एनएनआइपिए र एनओएले घटनामा संलग्न व्यक्तिहरूलाई कारबाही गर्न सम्बन्धित निकायसँग माग समेत गरेका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीको निर्वाचनमा सहभागी भएको नेपाल उसु महासङ्घका पदाधिकारी सम्मिलित समूहले राखेप घिसिङमाथि दुर्व्यवहार गर्नुका साथै कार्यकक्ष तोडफोड गरेको थियो। महासङ्घका अध्यक्ष वीरबहादुर तामाङ र महासचिव लाक्पा छिरिङ लामा घटनास्थलमा उपस्थित थिए। लामा गत महिना भएको एनओसीको कार्यसमितिको सदस्यमा निर्विरोध निर्वाचित भएका थिए। राखेपले बिहिबार पत्रकार सम्मेलन गर्दै उसु महासङ्घबाट लामाले झुटो विवरण पेश गरेर एनओसीको निर्वाचनमा सहभागी भएको भनेपछि यो घटना भएको हो। लामासहित पौडी सङ्घबाट अशोक रत्न बज्राचार्य, कुस्ती सङ्घबाट समीम मिया अन्सारी, कबड्डी सङ्घबाट तुलसा थापा र ह्यान्डबल सङ्घबाट तेजबहादुर गुरुङ विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059को दफा 15 र 16 अनुरूप कारबाही प्रक्रिया अगाडि बढाइने राखेपले भनिसकेको छ। यसैबीच शैलेश कर्मचारी कार्यवाहक अध्यक्ष रहेको उसु महासङ्घको समूहले भने घटनाप्रति ध्यानाकर्षण भएको उल्लेख गर्दै निन्दा गरेको छ। राखेपले घटनामा संलग्न विरुद्ध कालीमाटी प्रहरी वृत्तमा उजुरी दिइसकेको जनाएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राष्ट्रसङ्घमा प्रतिबद्धता जनाएको 45 वर्षपछि उपभोक्ता अदालत गठन, ऐन बनेको 6 वर्ष र सर्वोच्चले परमादेश दिएको 3 वर्षपछि मात्रै उपभोक्ता अधिकार सुनिश्चित गर्ने प्रयास।
कानुन कार्यान्वयनको ढिलासुस्ती हटाउँदै देशलाई अघि बढाउन अध्यादेश ल्याइएको प्रधानमन्त्री केपी ओलीको प्रष्टीकरण। 6वटा अध्यादेशबाट 29वटा कानुन संशोधन गर्ने।
प्रधानमन्त्री केपी ओली सरकार जनताप्रति गम्भीर नभएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको आरोप, दुनियाँलाई ठग्न प्रधानमन्त्री भएको टिप्पणी।
स्रोत सुनिश्चित नभएको कारण देखाउँदै सरकारले चालु आर्थिक वर्षको बजेट घटायो। स्रोत सुनिश्चित भइसकेका दाते निकायका आयोजनाको दयनीय हालतबारे भने मौन।
स्थानहरू पाथिभरा केबुल कार बनाउने पक्षमा रहेको उद्योग वाणिज्य महासंघ अध्यक्ष चन्द्रप्रसाद ढकालको दावी, विदेशमा बस्ने भरम छरेर विरोध गरिएको टिप्पणी।
दिल्लीमा 27 वर्षपछि भारतीय जनता पार्टी सत्तामा। दिल्ली विधानसभा चुनावमा हार स्वीकार्दै आम आदमी पार्टीका नेता पूर्व मुख्यमन्त्री केजरीवालले भने जनताको निर्णय स्वीकार्य छ।
र फ्रेन्च युथ क्लब डडेलधुरा धनगढीमा जारी अर्जुन ट्रफी राष्ट्रिय क्रिकेटको फाइनलमा पहिलो सेमिफाइनलमा न्यू होराइजन बुटवल 5 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।